नेपाली महिला भलिबल टिमकी सर्वाधिक व्यस्त रहने खेलाडीमा पर्छिन् लिबेरो सलिना श्रेष्ठ। टोलीमा उचाइका हिसाबमा सर्वाधिक सानो खेलाडी भए पनि उनको योगदान भने कयौं माथि छ। सलिनाको उचाइ 4 फिट 9 इन्च मात्र छ। भलिबल खेल्न यो उचाइ त्यति उपयुक्त मानिँदैन, तर कोर्टमा देखिने त्यही होचो कदमा गर्ने प्रदर्शनले दर्शकको मन भने जितेको छ। सलिनाको प्रदर्शन प्राय उच्च स्तरको हुने गर्छ। टिमका अन्य खेलाडीले भन्दा भिन्दै जर्सी लगाएर कोर्टभित्र सबैभन्दा व्यस्त रहने उनको खेल हेर्दा लाग्छ कति सानी खेलाडी। काठमाडौँ निवासी 26 वर्षीय सलिना सानो कद भएकै कारण उनलाई प्रशिक्षक कुमार राईले लिब्रोको भूमिकामा खेल्न सुझाव दिए र उनले पनि कुमारको सल्लाह अनुसार यही भूमिकालाई निरन्तरता दिइन्। सलिनाले कक्षा 7 देखि नै भलिबल खेल्न थालेकी हुन्। कुमार राई सरले डिफेन्सबाट लिब्रो बनाउनुभयो। 7 कक्षाबाट सिक्न थालेकी हुँ। गुरुकै प्रेरणाले यहाँसम्म आइपुगे, सलिना विगत सम्झिन्छन्। उनले भलिबल सिक्न थालेको 15 वर्ष भयो। सलिनालाई राष्ट्रिय टिममा स्थापित गराउन न्यू डायमन्ड क्लबको पनि महत्त्वपूर्ण भूमिका छ। विक्रमसम्म 2069 सालमा न्यू डायमन्डले एनभीए क्लब च्याम्पियनसिपको उपाधि जित्दा उनी टिममा स्थापित लिब्रो भइसकेकी थिइन्। घरेलु भलिबलमा लगातार शानदार प्रदर्शन गर्दा पनि उनले नेपाली टिमबाट खेल्न भने लामो समय पर्खिनु पर्यो। सलिनाले 2072 सालमा 12औं दक्षिण एसियाली खेलकुद र त्यसको अर्को वर्ष विश्व च्याम्पियनसिप छनौटका लागि बन्द प्रशिक्षणमा मौका पाइन्, तर उनले टिममा स्थान भने बनाउन सकिनन्। वर्षौंदेखि नेपाली टिमबाट खेल्ने सलिनाको सपना 2076 सालमा भने पूरा भयो। उनले CABA Central Zone Senior Women's volleyball प्रतियोगितामा खेल्दै नेपालका लागि डेब्यू गरिन् र सलिनाले पहिलो सहभागितामै उत्कृष्ट प्रदर्शन गर्दै राम्रो प्रभाव छाडिन्। नेपालले उक्त प्रतियोगिताको फाइनलमा माल्दिभ्सलाई हराउँदै उपाधि जित्यो। सो प्रतियोगितापछि सलिना नेपाली टिमबाट नियमित खेल्दै आएकी छन् र दमदार प्रदर्शन गर्दै उनले खेलका साथै समर्थकको मन जितिरहेकी छन्। विक्रमसम्म 2076 सालमा भएको सागमा नेपाललाई रजत पदक जिताउन सलिनाको प्रदर्शन उत्कृष्ट रह्यो। उनले आफ्नो लय 2078मा भएको सेन्ट्रल जोन भलिबलमा पनि कायमै राखिन्। उक्त साल नेपाललाई उपाधि दिलाउन उनको प्रदर्शन स्मरणयोग्य रह्यो। सो प्रतियोगितामा सलिना उत्कृष्ट लिब्रो घोषित भइन्। हालसम्म नेपाली टिममा उनलाई चुनौती दिन सक्ने लिब्रो देखिएका छैनन्। तपाईलाई चाहिँ सलिनाको प्रदर्शन कस्तो लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।